दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह र जेनजी पुस्ताका अगुवा तथा सुदन गुरुङलाई नेकपा एमालेको कुनै पनि दर्शक महानुभावहरू सङ्घ संस्था भातृ सङ्गठन सबैले नछोड्ने भएका छन्। ओलीदेखि लिएर सबैले उनी विरुद्ध खनिएका छन्। यसैबीच मेयर बालेन्द्र शाहले फेसबुक स्ट्याटसमा किसानलाई फोहोरी भनेको भन्दै नेकपा एमाले निकट किसान महासङ्घले आपत्ति जनाएको छ। यसबारे विशेष रिपोर्ट छ। जेनजी आन्दोलनमा पिटिएका शेरबहादुर देउवाका दम्पति 34 दिनपछि सार्वजनिक भए, फेरेस देखिए दुवै। सभामुख देवराज घिमिरेले संसद पुनर्स्थापनबारे दलहरूसँग छलफल गर्ने। देउबाले खड्कालाई दिए कार्यवाहक सभापतिको जिम्मेवारी। देउबाले दिए जेनजी शहीदहरूलाई श्रद्धाञ्जली। विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गर्न निर्वाचन आयोगलाई एनपीआईओको सिफारिस। नेकपा एमाले संसद विघटन विरुद्ध रिट नहाल्ने, अलरेडी पढिसके धेरै रिट। काङ्ग्रेस चुनावबाट पछि हट्दैन, सरकारले सहज वातावरण बनाउनु पर्यो भन्दै रामहरि खतिवडाको भनाई। मोहन बस्नेतको आरोप, क्रियाशील सदस्यता विवाद नटुङ्गाई गगन विश्व जम्प गर्न खोज्दैछन्। र दर्शक महानुभावहरू, प्रधानमन्त्री नियुक्ति र संसद विघटन असंवैधानिक भन्दै तत्काल अन्तरिम आदेशको माग गर्दै सर्वोच्च अदालतमा 10 थान रिट पेश लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा धमाधम रिट पेश गर्ने क्रम जारी छ। कानुन व्यवसायीहरूले हालसम्म 10वटा रिट दर्ताका लागि पेश गरेका छन्। यसैबीच आज बिहानैदेखि अधिवक्ता प्रेम राज सिलवाल, अधिवक्ता कुन्तीनाथ शर्मा पौडेल, युवराज सफल पौडेल, विपना शर्मा र आयुष बडाल तथा मकबुल मिया लगायतले ती रिट सर्वोच्चमा पुर्याएका हुन्। रिटमा प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको दावी गरिएको छ। असंवैधानिक रूपमा नियुक्त प्रधानमन्त्रीबाट भएका सबै निर्णयहरू बदर गर्न रिटमा माग गरिएको छ भने प्रधानमन्त्री र सरकारले गरेका निर्णयहरूको कार्यान्वयन रोक्न अन्तरिम आदेश जारी गर्न पनि माग गरिएको छ। सर्वोच्च अदालतले आजदेखि रिटमा नयाँ मुद्दा दर्ता गर्न सुरु गरेसँगै प्रतिनिधि सभा विघटन विरुद्ध रिट पुगेको हो। भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा सर्वोच्च अदालतमा आगजानी गरेर खण्डहर भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा पिटिएका शेरबहादुर देउबा दम्पति 34 दिनपछि सार्वजनिक भएका छन् भने दुवै फ्रेस देखिएका छन्। जेनजी आन्दोलनमा आफ्नै निवासभित्र साङ्गठिक आक्रमणमा परेका नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा 34 दिनपछि सार्वजनिक भएका छन्। आज पार्टीको केन्द्रीय समिति बैठकमा भाग लिन उनीहरू एकसाथ सानेपा स्थित काङ्ग्रेस कार्यालय पुगेका हुन्। गाडी केही बेर रोकेरै उनीहरू हिँड्दै कार्यालय प्रवेश गरेका थिए। यसैबीच बाहिर कार्यकर्ता र समर्थकहरूको भिड लागेको थियो। दुवैजना प्रेसमा देखिन्थे। शरीर र अनुहारमा चोटको निशाना बाहिरबाट देखिएन। आर्जु मुस्कुराएकी थिइन् भने देउबा गम्भीर मुद्रामा थिए। देउबाले समर्थकहरूलाई नमस्कार गर्दै कार्यालय छिरेका थिए। सभापति पूर्णबहादुर खड्काले उनलाई स्वागत गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच शेरबहादुर देउबाले जेनजी शहीदहरूलाई पनि श्रद्धाञ्जली दिएका हुन्। देउबाले दर्शक महानुभावहरू खड्कालाई यता कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएका हुन्। जेनजी आन्दोलनपछि पहिलोपटक काङ्ग्रेस मुख्यालय सानेपामा केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गरेपछि देउबाले खड्कालाई कार्यवाहक सभापति दिएको घोषणा गरेका थिए। मैले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक तोकेको छु, जिम्मेवारी अनुसार काम गर्नुहोला, देउबाले भने। उपसभापति खड्कालाई कार्यवाहक सभापति दिन संस्थापन पक्षबाटै माग भएको थियो। छिटो 15औं महाधिवेशन गर्ने दबाव परिरहेका बेला देउबाले खड्कालाई कार्यवाहक सभापति समेत तोकेका हुन्। यता भने दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अध्यक्ष पद छोडेका छन्। तर उता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने दर्शक महानुभावहरू अझै अध्यक्ष पद नछोडेपछि उनको चर्को आलोचना पनि भइराखेको छ।
दर्शकबिन यसैबीच यता बालेन्द्र शाह बालेनले किसानलाई फोहोर भनेको भन्दै नेकपा एमाले निकट महासंघले आपत्ति जनाउँदै माफी नमागी कडा कदम चाल्ने चेतावनी दिएको छ। अखिल नेपाल किसान महासंघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले किसानको अपमान गरेको भन्दै आपत्ति जनाएको छ। यसैबीच महासंघले आज एक विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले हिजो फेसबुकमा कविता मार्फत किसान झैँ फोहोर भनेर लेखेकोमा महासंघको गम्भीर आपत्ति तथा ध्यान आकर्षण भएको बताइएको छ। दर्शक महानुभाव, मेयर बालेन्द्र शाहले कवितामा किसानलाई होच्याउने र स्वाभिमानमा चोट पुग्ने गरी अपमान गरेको भन्दै माफी माग्नुपर्ने बताएको छ। दर्शक महानुभावहरू, यो संस्था अर्थात् दर्शक महानुभावहरू नेकपा एमाले निकट हो। काठमाडौँ महानगरपालिकाका मेयर श्री बालेन्द्र शाहले आफ्नो फेसबुक स्ट्याटसमा किसानलाई अपमानित गर्ने गरी किसान झैँ फोहोर भनी दिएको अभिव्यक्तिप्रति अखिल नेपाल किसान महासंघको गम्भीर ध्यान आकर्षण भएको बताएको छ। मुलुकको प्रमुख र आधारभूत उत्पादक शक्तिका रूपमा रहेका आम किसान समुदायहरूलाई अपमानित गर्ने, होच्याउने र उनीहरूको स्वाभिमानमा चोट पुग्ने गरी दिएको अभिव्यक्तिप्रति महासंघ घोर भर्सना र निन्दा गर्दछ। काठमाडौँ महानगरपालिकाको मेयर जस्तो जिम्मेवार पदमा आसीन व्यक्तिबाट यस प्रकारका अपमानजनकको भनाई व्यक्त हुन खेदजनक छ। मेयर बालेन्द्र शाहलाई अविलम्ब आफ्नो स्ट्याटस हटाउन र किसानसँग माफी माग्न सूचित गरिएको छ। अन्यथा निज शाहको विरुद्धमा महासंघले थप कडा कदम उठाउने चेतावनी दिन्छौँ, महासंघले निकालेको विज्ञप्तिमा भनिएको छ। मेयर बालेन्द्र शाहलाई अविलम्ब आफ्नो स्ट्याटस हटाउन र किसानसँग माफी माग्न आग्रह गरेका छन्। अन्यथा उनी विरुद्ध महासंघले थप कदम उठाउने चेतावनी समेत दिएको छ। मेयर बालेन्द्र शाहले हिजो फेसबुक मार्फत एक कविता सार्वजनिक गरेका थिए, जहाँ किसानलाई फोहोर किसान भनेको बताइएको छ। दर्शक महानुभावहरू, अखिल नेपाल किसान महासंघ नेकपा एमालेको हो। दर्शक महानुभावहरू, यता भने विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न निर्वाचन आयोगलाई एनपीआईको सिफारिस रहेको छ। नेपाल पोलिसी इन्स्टिच्युट अफ एनपीआईले विदेशमा रहेका नेपाली नागरिकहरूका लागि मतदानको व्यवस्था गर्न आग्रह गर्दै निर्वाचन आयोगलाई 9 बुँदे नीति सिफारिस गरेको छ। विदेशमा रहेका नेपाली नागरिकहरूका लागि बाह्य मतदानको व्यवस्था आउँदो फागुन 21 गते चुनाव र त्यसपछिका सम्भावित उपायहरू शीर्षकको नीति सिफारिस एनपीआईले निर्वाचन आयोगका आयुक्त जानुका तुलाधार र अन्य पदाधिकारीहरू तथा सचिव माधव पन्तलाई बुझाएको छ। विश्वका धेरै देशहरूले विभिन्न विधि प्रयोग गरेर विदेशमा रहेका नागरिकहरूलाई मतदानको अधिकार कार्यान्वयन गरेको उल्लेख गर्दै एनपीआईले विदेशमा रहेका नेपालीहरूको लागि मिश्रित प्रकारको बाह्य मतदान विधि सुझाव दिएको छ। मेक्सिकोले सन् 2024 को सङ्घीय निर्वाचनमा र फिलिपिन्सले सन् 2025 को चुनावमा विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार प्रदान गरेका थिए। मेक्सिको र फिलिपिन्सका अनुभवबाट सिक्दै नेपालका लागि मिश्रित बाह्य मतदान मोडेल, दूतावासमा प्रत्यक्ष मतदान, हुलाक मार्फत मतदान र इन्टरनेटमा आधारित I voting अपनाउन सकिने एनपीआईले प्रस्ताव गरेको छ। लाखौं नेपाली नागरिक काम तथा अध्ययन वा अन्य प्रयोजनका लागि विदेशमा रहेको सन्दर्भमा उनीहरूलाई राष्ट्रिय निर्वाचनमा मतदान गर्ने मौलिक अधिकारबाट वञ्चित हुन नपरोस् भन्नका लागि उनीहरूलाई मतदानको अवसर प्रदान गर्नुपर्ने एनपीआईका अध्यक्ष डाक्टर खगेन्द्र राज ढकालले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेबाट सभामुख बनेका सांसद सभामुख देवराज घिमिरेले सांसद पुनर्स्थापनाबारे दलहरूसँग छलफल गर्ने भएका छन्। सभामुख देवराज घिमिरेले राजनीतिक दलहरूलाई छलफलमा बोलाएका छन्। संसद पुनर्स्थापनका विषयमा छलफल गर्न सभामुख देवराज घिमिरेले बुधबार बिहान 9 बजे दलहरूलाई बोलाएका हुन्। छलफलका लागि सभामुखले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई बोलाएका छन्। छलफलमा विघटित सांसदका प्रमुख सचेतक सहभागी हुने जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार सभामुख देवराज घिमिरेले दलहरूसँग संसद विघटन, संसद पुनर्स्थापना सहितका विषयमा छलफल गर्ने समेत जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, नेकपा एमाले संसद विघटन विरुद्ध अदालत नै जाने भनेको थियो। यद्यपि आज अदालत खुलेको र रिट दायर भएकै धेरै रिट संसद पुनर्स्थापनको रिट हुन थालेपछि अब नेकपा एमाले आफू नै प्रत्यक्ष देखिएर दर्शक महानुभावहरू संसद विघटन विरुद्ध रिट नहाल्ने बताएको छ। यता सङ्घीय संसद विघटनको विरोधमा उत्रिएको नेकपा एमाले संस्थागत रूपमा सर्वोच्च अदालत नजाने भएको हो। एमालेको प्रसार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले पार्टी संस्थागत रूपमा रिट बोकेर अदालत नजाने बताएका हुन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी सुशीला कार्कीले संसद विघटन गरेर निर्वाचनमा जाने निर्णय गरेकी थिइन्। सो निर्णयको विरोध गर्दै नेकपा एमाले सर्वोच्च अदालत जाने बताउँदै आएको थियो। यद्यपि सांसद विघटन विरुद्ध आज अरू रिट पेश भइरहँदा नेकपा एमाले भने सर्वोच्च अदालत नजाने बताएको हो। आज सर्वोच्च अदालतमा सांसद विघटन विरुद्ध 10वटा रिट परिसकेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के अब फेरि पुरानै नेताहरू अर्थात् पुरानै सांसदहरू पुनर्स्थापित हुनुपर्दछ त? तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा 10 थान रिट पेश भएको छ। प्रधानमन्त्री नियुक्ति र संसद विघटन असंवैधानिक हो, तत्काल अन्तरिम आदेशको माग गर्दै सर्वोच्च अदालतमा भट्टाभट दर्शक महानुभावहरू रिट परेका छन्। यसबारे प्रतिक्रिया दिनुहोला।